मानिसको शरीरमा लाग्ने विभिन्न रोगहरूमध्ये केही अति घातक रहने गरेका छन्। यसमध्ये एक हो सेप्सिस, जुन रोगका कारण रगतमा इन्फेक्सन भई सबै महत्त्वपूर्ण अङ्गहरू पूर्ण रूपमा क्षतिग्रस्त हुन्छन्। यो रोगले भेटेको मानिसको बाँच्ने सम्भावना निकै कम हुने चिकित्सकहरू बताउँछन्।
मानिसको शरीरमा विभिन्न प्रकारका रोग तथा समस्या हुन्छन्। त्यो मध्ये सेप्सिस एक खतरनाक स्वास्थ्य समस्या हो। सेप्सिस एउटा यस्तो समस्या हो जसका बारेमा धेरैलाई थाहा नभएकोले यसलाई रहस्यमय रोग पनि भन्ने गरिन्छ। यस रोगका विषयमा आम सर्वसाधारणमा अन्यलता छ। चिकित्सकका अनुसार सेप्सिस भनेको हाम्रो शरीरको कुनै अङ्गमा कुनै रोगको संक्रमण भयो र त्यो संक्रमणले शरीरका अन्य महत्त्वपूर्ण अङ्गमा असर पुर्याउने प्रक्रिया हो। यसलाई मेडिकल भाषामा सेप्सिस भनिन्छ। सेप्सिसलाई लाइफ थ्रेटनिङ अर्गान डिस्फङ्सन पनि भनिन्छ।
यो रोग साधारणतः औषधि तथा एन्टिबायोटिकको प्रयोगले ठिक हुनुपर्ने हो, तर जब यी एन्टिबायोटिकहरूले हाम्रो रोगको कीटाणुहरूलाई मार्न सक्दैनन्, हाम्रो रोगले झन्झन सिकिस्त पार्दै जान्छ र अन्त्यमा अस्पतालमा मृत्यु नै हुन्छ। पारासिटामोलले ज्वरोलाई ठिक पार्न नसक्ने भएपछि कस्तो भयावह स्थिति उत्पन्न हुन्छ। त्यसैगरी हाम्रो शरीरमा लाग्ने रोगका कीटाणुहरू साधारणदेखि कडा एन्टिबायोटिक दिँदा पनि नमर्ने भएमा मृत्यु नै हुने भयावह स्थिति उत्पन्न हुन्छ।
नेपालमा हरेक वर्ष आइसियुमा भर्ना भएका मध्ये 30% बिरामीको मृत्यु सेप्सिसका कारण हुने गरेको एनसीसीडीएफले जनाएको छ। मानिसको शरीरमा रोग विरुद्ध लड्ने तत्त्वहरूले गर्ने कार्य अस्वाभाविक रूपमा बढ्छ र त्यसको असरले रोग प्रतिरोधात्मक क्षमता कम हुँदै जाने अवस्थालाई सेप्सिसको पहिलो चरण भनिन्छ। यो अवस्थामा मानिसको फोक्सो, कलेजो, मृगौला लगायतका शरीरका महत्त्वपूर्ण अङ्गमा असर गर्छ। अर्को चरण भनेको इमर्जेन्सी स्थिति अर्थात् थर्ड स्टेज, जसलाई सेप्टिक सक भनिन्छ। यसमा संक्रमण तीव्र गतिले फैलिँदै शरीरका अङ्गलाई चाहिने रगत, अक्सिजन र पोषक तत्त्व लगायतको कमी भई बिरामीको मृत्युसम्मको जोखिम हुने गरेको चिकित्सक बताउँछन्।
अब त्यो सेप्सिसमा त अब समयमा उपचार भएन भने त त्यो झन्भन्दा झन् बढ्दै जाने। अब त्यसैले नै जति ढिलो भयो त्यति गाह्रो हुने हुन्छ क्या। अब यदि भनौँ न, अब बिरामी सेप्सिस भएर प्रेसर घट्न थाल्यो भने अब हरेक घन्टा अब जति उसले ढिलाइ गर्छ त्यसमा चाहिँ उसको मृत्यु दर चाहिँ प्रत्येक घन्टा 6-7 प्रतिशतले बढ्ने हाम्रो अनुसन्धानहरूले पनि देखाएको छ क्या। त्यो हिसाबले गर्दाखेरि त अब सेप्सिस भएको बिरामी जति सक्दो चाँडो स्वास्थ्य सेवा लिनलाई चाहिँ पुग्नुपर्ने अवस्था देखिन्छ।
पछिल्लो समय विकसित राष्ट्रसहित मध्यम र कम आय भएका मुलुकमा समेत भयावह र तीव्र गतिमा सेप्सिसको समस्या बढिरहेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर सेप्सिसबाट वर्षेनी 1 करोड 10 लाख मानिसको मृत्यु हुने र 4 करोड 90 लाख मानिस सेप्सिसबाट संक्रमित र 4 करोड 70 लाखदेखि 5 करोड मानिस सेप्सिसबाट प्रभावित हुने गरेको तथ्याङ्क छ। ब्याक्टेरिया, रगतमा प्लेटलेट्स कम हुनु, पिसाबको मात्रा कम हुनु, श्वास प्रश्वासमा गाह्रो हुनु, मुटुको चालको काम गर्ने क्षमतामा कमी हुनु, छिटो छिटो श्वास फेर्नु, अर्धचेट हुनु, सोच्ने क्षमतामा परिवर्तन आउनु सेप्सिसका लक्षण हुन्। बालबालिकाहरूमा सेप्सिस हुँदा छिटो छिटो सास फेर्ने, शरीरको गति अनियमित हुने, छाला पहेँलो हुने, शरीरको शक्ति कम हुने, स्पर्श गर्दा चिसो महसुस हुने गर्छ। समयमै उपचार गर्न चिकित्सकको सुझाव छ।